नमस्ते नमस्ते
हेलो दुर्गा प्रसाईजी, नमस्कार नमस्कार।
नमस्ते हेमन्तजी, नमस्ते। के छ हालखबर?
ए अहिले अब आवाज सुन्दाखेरि त अलिकति स्वस्थ हुनुभयो जस्तो देखियो।
होइन, स्वास्थ्य भइसक्यो नि। अब यहाँ त नागरिक बचाउनु छ, नेपाल बचाउनु छ, अब स्वास्थ्य त हुनै पर्यो नि।
हो, त्यो ठिक छ। अनि तपाईँसँग आज विशेष गरी दुईवटा कुरा गर्न चाहिँ अलिक इम्पोर्टेन्ट भयो होइन।
भन्नु त।
अस्ति मसँग तपाईँले एउटा अन्तर्वार्तामा कुरा गर्नुभएको थियो, सतीशलाल आचार्य सबैभन्दा ठुलो चाहिँ तपाईँको तस्कर हो भनेर होइन।
हजुर।
अनि हिजो प्रधानमन्त्रीज्यूको संसदीय समितिमा तपाईँले सुन्नुभयो?
ए, उनीहरू सबैजना पार्टनर, उनीहरूको सबैजना सिङ्गापुर जाँदा बस्ने घरै त्यही हो नि।
हो। अनि उहाँले के भन्नुभयो भन्दा कट्टु होलाहोल गर्नुभयो क्या। म त श्रीमतीको चाहिँ उपचार गर्दा जाँदा नि त्यहाँ गएकै हो, म मात्रै होइन, देउवाजी नि गएको हो, ओलीजी नि गएको हो, हामी सबै गएर त्यहाँ गएर उपचार नि गरायो हो, भात पनि खायो भनेर उहाँले जुन भन्नुभयो नि, तपाईँले भनेको कुरा त सबै सत्यताको नजिक जाउँ पुगिरहेछ त।
तपाईँलाई मैले एउटा कुरा भनौँ,
हजुर।
त्यो 64 अरब जुन एनसिएलको 64 अर्ब रुपियाँ पैसा यिनीहरूले कर छली काण्ड छ नि
हो हो हो।
त्यतिखेरको कर छली काण्डको 30 अर्ब रुपियाँ पैसा तपाईँको कम्बोडियामा लगानी हो, सतीशलालको त्यहाँ पनि छ।
हजुर। ए हजुर।
र अरू 34 अर्ब रुपियाँ पैसा चाहिँ यहाँका विपक्षी दलहरूलाई बाँड्या हो।
ए भनेको त्यो टेलिया सुनेराको पालाको।
यी विपक्षी दलहरू भनेका अरू टेलिया सुनेरियाको पालाको
ए हजुर हजुर
30 अर्ब रुपियाँ पैसा त्यतिखेरको प्रधानमन्त्री को थियो उसले खायो सिँगै।
हजुर हजुर।
34 अरब रुपियाँ पैसा चाहिँ विपक्षी दलहरूले बाँडेर विपक्षी दलहरूलाई जिम्मा लगाएको छ।
भने पछाडि खाने बेलामा यिनीहरू राष्ट्रिय सहमति गरेर खाँदा रहेछन् होइन?
र सतीशलाल आज होइन, यिनीहरूको त अनि विपक्षी भनेको चौकीदार हो नि त।
ए ए
चौकीदारै मिलेपछि सकिएन तपाईँको घरमा, तपाईँको चौकीदार मिलेपछि तपाईँको घर रहन्छ।
ए त्यही त हो। जसलाई गेट पालेर राखेको छ उसैले चोरलाई भित्र छिराएपछि सक्यो सक्यो सक्यो।
सक्यो कि सकिएन? गेट पाले नि मिल्यो। अनि यो संसद त्यही भएर त म तपाईँलाई भन्छु, सतीशलाल आचार्य भनेको अनि नेपालको तुलसीलाल अग्रवाल भनेको मैले अस्ति भनेको थिएँ कि थिएन, वर्ल्डलिङ्कले सालको 97 लाख डलर भनेको 1 अर्ब 30 करोडदेखि 1 अर्ब 40 करोड रुपियाँ पैसा चाहिँ राजस्व मार्छ भनेर भनेको थिएँ नि, समथिङ अग्रवाल छ।
हजुर हजुर। हो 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 हो
अस्ति मैले पत्रकार सम्मेलनमा भनेको थिएँ, अब यसको पनि आउँछ है भनेर भनेको, आज धम्कीपूर्ण चिठी दियो होइन एउटा मारवाडीले,
हो। ल हेर्नुहोस्, त्यही त आयो।
वर्ल्डलिङ्क होइन।
हजुर
तपाईँलाई म एउटा कुरा के भन्छु भने यो आम जनसमुदायले बुझ्नुपर्ने कुरा होइन, झोलेहरूले त मलाई अझै पनि गाली गर्छन्,
हजुर हजुर
तर तपाईँ के मान्नुहोस् भने हेमन्त सर, त्यो सतीशलाल आचार्य मात्रै होइन, त्यो त नर्मल कुरो हो,
हजुर हजुर।
नर्मल कुरो त्यो त केही होइन। त्यो मलाई 30-40 अर्ब रुपियाँ भनेको केही होइन, 3000 करोड हो त्यो भनेको, 4000 करोड हो।
यहाँ त कस्तो खर्बकै खेल छ, खरबकै खेल छ।
यहाँ भनेको तपाईँको 10 खर्बभन्दा बढी पैसा त नेताहरूको पैसा मारवाडीहरूसँग छ, त्यो पैसा बाहिर छ।
ए ए हजुर हजुर। अनि अर्को कुरा नि, आज फेरि एउटा हट न्युज बनेर आएको छ हिजो आज होइन। तपाईँले भन्नुहुन्थ्यो एयरपोर्टबाट कहाँ 2-4 किलो 8-10 किलो मात्रै हो र दिनको 2000 किलो सुन पास हुन्छ भन्नुहुन्थ्यो। अब आज पत्रिकाको ब्यानर न्युज के बनेर आयो भन्दा एयरपोर्टको टोयलेटभित्र दराज अनि त्यहाँभित्र सुनको चाबी चाहिँ चोरलाई रे।
सुन,
के हो यो सबै कुरा पुग्दै पुग्दै आइरहेछ।
तपाईँलाई मैले एउटा कुरो के भन्छु भन्दाखेरि यो देशमा मलाई जतिले गाली गरे नि
हजुर।
तिनीहरूले गाली गरिराखुन्, देश सिधियो।
भने पछाडि यिनीहरू जसले तपाईँलाई चाहिँ धारेहात लगाए गाली गरे यिनीहरू पछुताउने दिन नजिकै आउँदैछ।
आइसक्यो। तपाईँले के भन्नु, दिनको त्यो 60 किलो 50 किलो सुन भनेको केही पनि होइन, त्यो 50 करोडको सुन हो, त्यो ठुलो कुरै होइन।
हजुर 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 हजुर
दिनको 2000 देखि 2500 किलो सुन आउँछ।
हजुर हजुर
र नेपालको व्यापारी र नेपालको नेताहरूको कारणले तपाईँहरूलाई बुझ्नुहोस् है फेरि, नेपालको यो तस्करहरू, नेपालको केही मारवाडी तस्करहरू र नेपाली पनि तस्कर छन्, नेपालीको पनि नाम ल्याइदिउँला, त्यो तस्करहरूको कारणले इन्डियालाई मात्रै कति घाटा छ तपाईँलाई थाहा छ?
हजुर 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 हजुर
2 लाख करोड डलर भन्दा बढी घाटा छ, 2 लाख करोड रुपियाँ भन्दा बढी घाटा छ।
हजुर हजुर
यो कुरा भारतले अहिले आएर बुझिएको छ।
हजुर। अनि अर्को
दिनको 2000 देखि 2500 किलो सुन त नि कम्तीमा 2000 किलो सुन आउँछ होइन।
हजुर हजुर।
त्यो सुन भनेको भारतमा गएर ब्ल्याक मनी साटिएर त्यो येलोमा परिणत हुन्छ सुनमा।
ए हजुर अनि त्यो तेस्रो कुरा, अनि अर्को तेस्रो कुरा क्या तपाईँले भनेको कुरा प्रमाणित भएको, तपाईँले त्यो सुन आउने बाटोबाट सुन मात्रै आउँछ र त्यहाँबाट हतियार नि आउन सक्छ होइन, ड्रग्स आउन सक्छ, अरू अरू आउने चिजहरू आउन सक्छ भन्नुभएको थियो।
आज नेपालमै
अस्ति अमेरिकाबाट 56 कार्टुन चाहिँ गाँजा आयो, हेर्नुहोस्,
केजी।
आउँछ
56 केजी,
आउँछ।
56 केजी गाँजा आयो। त्यो सबै कुरा पुग्दै गइरहेछ त।
होइन, मैले भनेको कुरा त म त यिनीहरूसँग बसेर नजिक बसेर यिनीहरूको योजना सल्लाह अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ सबै मैले सुनेको छु नि त कुरा त।
ए हजुर,
यिनीहरूसँग यसो चुस्की खाँदै सुने कुरो मिलाएर सुनेको मान्छे हो नि त म त।
ए हजुर हजुर। अनि यति
तपाईँलाई म एउटा कुरो भनौँ,
हुँदाहुँदै पनि आज एउटा न्युज आएको छ, डाक्टर गोविन्द केसीले तपाईँप्रति लक्षित गरेर तपाईँलाई चाहिँ माफिया, तस्कर, चाहिँ आतङ्ककारी भन्ने शब्द प्रयोग गर्नुभएको छ तपाईँलाई, सुन्नुभयो?
मैले त्यो हिजो कि कहिले त्यहाँ पर धनगढीबाट चाहिँ नि त्यहाँ
हो, गेटा मेडिकल कलेजमा मलाई चाहिँ अनसन बस्न नदिएको चाहिँ दुर्गा प्रसाई जस्तो माफिया, तस्कर र आतङ्ककारीहरूको समूहले हो भनेर उहाँले बोल्नु भएको छ। तपाईँको प्रतिक्रिया केही छ उहाँलाई?
होइन, त्यो मान्छेको अब एउटा कुरो के छ भने जसको परिवार छैन, सुन्नुहोस् है, जसको परिवार छैन, जसको छोराछोरी छैन, जसको श्रीमती छैन, होइन, जसको केही छैन, लेना देना छैन, होइन, त्यो एउटा चाहिँ नि यो मेडिकल साइन्सले के भन्छ भने द ग्रान्डियो यो सिजोफ्रेनिया भन्छ एउटा, होइन, अनि त्यहाँबाट चाहिँ नि the delusion of ग्रान्डियोसिटी भन्छ क्या, त्यो एउटा रोग हुन्छ क्या।
हजुर हो, हजुर हजुर, ए हजुर
त्यस्तो रोग बोकेर हिँडेको पतन भइसकेको मान्छेको के कुरा गर्नु।
हजुर।
यो मान्छेको कारणले तपाईँलाई एउटा कुरो थाहा छ, हाम्रा चेलीबेटीहरू आज कति असुरक्षित भएर बाहिर गएर पढ्नु परेको छ,
होइन, आज मात्रै चाहिँ तपाईँको विभिन्न समाचार पत्रहरूमा आइरहेछ, कुवेतमा गएका महिलाहरूले पेट बोकेर आए, बच्चा लिएर आए।
पेट बोकेर आउन थाले। त्यही त, व्यापारीहरूले सुन लिएर आउँछन्, कुवेतमा गएका बिचरा गरिबका महिलाहरूले पेट बोकेर आउन थाले।
हो हो,
यो गराएकै जम्मै भन्दा यो गोविन्द केसी एलायन्सले गराएको हो। अनि केही ठुला मिडियाहरू हुन्, 12 भाइ मिडियाहरूले लेख्न पनि लेखे, देशमा उद्योग धन्दा कल कारखाना गर्ने मान्छे नेपालीहरूलाई हेर्नुहोस्, नेपालीहरूलाई खेदे यिनीहरूले, मारवाडीलाई कहिल्यै खेदेनन्।
हजुर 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 हजुर
जो नेपालीले उद्योग धन्दा कल कारखाना गर्न खोज्यो नेपालमा, त्यसलाई माफिया बनाए गोविन्द केसी बोकेर।
हजुर हजुर
आखिरमा त्यसको परिणाम आज कुवेतबाट चेलीबेटीहरूले पेट बोकेर आउँदैछन्,
हजुर हजुर, त्यो त देखियो परिणाम हो।
त्यसको परिणाम हो। त्यसले गर्दाखेरि यो गोविन्द केसीले त यो जुनीमा त के 7 जुनीमा पनि यो मान्छेले पाप काटेर सक्दैन, त्यति अपराधी मान्छे हो यो मान्छे।
होइन, यसै वर्ष मात्रै 1 खरब 47 अर्ब चाहिँ मेडिकल शिक्षाको नाममा बाहिरियो, हेर्नुहोस्।
मेडिकल यो जम्मै 10+2 भन्दा माथि हेर्नुहोस् है, पढेको लेखेको शिक्षित मान्छे दिनको 5 देखि 6 हजार मान्छेले गएको महिनामा चाहिँ 75,000 मान्छेले चाहिँ नि मुङ्सिरमा देश छोडो भनेको, देश छोड्नु भनेको नि हाम्रो देशको लागि मरे तुल्य हो नि त, अब आउँदैन त्यो मान्छे, रुँदै रुँदै देश छोडेर गएको छ।
हजुर हजुर, हो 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 हो,
भनेपछि यो स्थिति सिर्जना गराउने त यही गोविन्द केसी, 12 भाइ मिडिया र यिनै नेता हुन् नि हेमन्तजी।
हजुर हजुर हजुर।
मैले त यो हुनु हुँदैन भनेर लागेको मान्छे पो त म त।
भनिसकेपछि तपाईँ अब स्वस्थ हुनुभयो, अब टाइगर अभि जिन्दा हे, अब केही न केही हुन्छ।
होइन, म त भोलि आउँदैछु त, भोलि 1 बजी आउँदैछु म त। भोलिदेखि म त आफ्नो एक्टिभिटिज होइन, मलाई जति खेद्नु छ खेदुन्, मलाई थुन्नु छ थुनुन्, होइन, सबै थोक गर्न म तयार छु।
हजुर हजुर
म त अस्ति म मेरो 83 वर्षको आमा र दुर्गा मातासँग बिदा मागेर आएको, म आम नागरिकको लागि आएको। मलाई 1 रुपियाँ पैसा मैले जिन्दगीमा कमाउनु पनि छैन। मैले के भनेको छु मेरा छोरालाई भनेदेखि आज पनि त्यो मन्दिरको छेउमा लगेर, छोरा म मरिहालेँ भनेदेखि मेरो लास चाहिँ यो दुर्गा माताको काखमा राखेर एक दिन चाहिँ राख्दिनँ है भनेर चाहिँ नि मैले भनिरहेछु।
हजुर,
मलाई त्यति भए पुग्छ, मलाई 2 पैसा कमाउनु छैन, तर नेपालीहरूलाई मुक्ति चाहिँ गराएर छाड्छु म।
ए हजुर।
अब नागरिकहरूलाई मुक्ति चाहिँ गराउँछु
नेपालीलाई चाहिँ बचाउनुहुन्छ, नेपालीलाई बचाउनको निमित्त तपाईँ आफू एउटा ज्यान चाहिँ शहादत दिन पनि तयार।
म त तयार, मलाई होइन कहाँ लगेर गोली हान्छन् हान्नु न, म तयार छु है।
हजुर, हस् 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 हस्, धन्यवाद दुर्गाजी, हस् हस्, नमस्कार,
हस्, नमस्ते नमस्ते।
हेमन्तजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
दुर्गा प्रसाईजीसँग गरेको कुराकानी त हामीले प्रसारण गऱ्यौँ होइन।
हजुर
उहाँको स्वास्थ्य अवस्था जस सुधार उन्मुख छ अहिले।
हो, उहाँ अहिले पूर्ण रूपमा सुधार भएर भोलि 1 बजेको फ्लाइटमा काठमाडौँ आउँदै हुनुहुन्छ। आज उहाँको बोली सुन्दाखेरि चाहिँ मैले सुरुमा पनि भने उहाँलाई, तपाईँ त पूर्ण स्वस्थ भए जस्तो आवाज सुने भन्दाखेरि उहाँले म पूर्ण स्वस्थ भइसकेँ, अब भोलिबाट म आफ्नो एक्टिभिटिजमा लाग्छु, टाइगर अभि जिन्दा हे भन्नुभएको छ। हेर्नुहोस्, अभि जिन्दा हे होइन, अब उहाँले मलाई बिहान पनि भन्नुभएको थियो, अनि बिर्सिनु भयो भनेर मैले अहिले सम्झाइदिएको उहाँलाई।
टाइगर अभिजिन्दा त्यो त तपाईँले भने हो नि।
अनि मेन कुरा तिनवटा कुरा चाहिँ हामीले उहाँलाई सोध्नै पर्ने थियो कि, अनि सबै कुरा चाहिँ उहाँले भनेका कुरा ट्याक ट्याक मिल्दै गएको छ क्या।
हेर्नुहोस्, जे जे भन्नुभयो नि उहाँले, त्यो कुराहरू सबै मिल्दै गयो। उहाँले भन्नुभयो तपाईँ हामीसँग अन्तर्वार्तामा सतीशलाल आचार्य सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ नायकी हो भनेको ठ्याक्कै हिजो प्रचण्डज्यूले म मात्रै हो र हामी तिनैजना गएर भात घिचिया भने त्यहाँ होइन भनेर भन्नुभयो। हेर्नुहोस्, एउटा त्यो प्रमाणित भयो। अर्को कुरो चाहिँ 2000 किलो सुन आउँथ्यो त्यहाँ एयरपोर्टबाट, कहाँ यो 30 किलो 15 किलो 60 किलो भने अब आजको कान्तिपुर, हिजो कान्तिपुर हेर्नुहोस् त, एयरपोर्टको टोयलेटमा दराज, दराजको चाबी, दराजभित्र सुन, सुनको चाबी चोरलाई, ल हेर्नु, तस्करलाई, हेर्नु त।
सुनको चाबी चोरलाई,
अनि प्रमाणित भएन उहाँले भनेको कुरा।
त्यो कर्मचारी मात्रै सेटिङ त्यो लेभलले सेटिङ गर्न सक्लान् र सर? यसमा छ नि, अब तपाईँ हामीले त अफलाइनमा धेरै सुन्यौँ, प्राधिकरणमा जो जान्छन् होइन, उड्डयन प्राधिकरणमा जानेदेखि लिएर मन्त्री बन्न त के कसो हो थाहा छैन हामीलाई। अब अहिलेको सुदन किराँतीजीलाई त्यो आरोप नलगाउँ, तर पनि त्यहाँ जाने धेरै मान्छेहरू करोडौँ बुझाएर गएको भन्ने त तपाईँ हामीले सुने होइन अफलाइनमा होइन।
हो हो
अब त्यसको हामीसँग आधिकारिक प्रुफ त छैन, हामीले एलिगेसन लाउन मिल्दैन, तर पनि त्यहाँ दाम नबुझाइकन जान पाइँदैन। त्यो सुनको भाग त्यो कर्मचारीमा सीमित हुँदैन, त्यो माथिसँग सेटिङ हुन्छ भनेर तपाईँ हामीले सुने होइन त?
हजुर, हो हो एकदम।
अहिले कर्मचारी मात्रै फसे बिचरा, त्यो पनि दुई तिनवटा कर्मचारी।
अहिले यस्तो छ, यस्तो के अब हामी के देख्छौँ भन्दा मैले चाहिँ अब यो सबै कुरा सुनिसके पछाडि हेर्नु होइन, पत्र पत्रिकामा आएको आएछ हेडलाइन्स बनेर हेर्नु दैनिक जसो, यो चाहिँ तपाईँको चाहिँ ठ्याक्कै त्यो चाहिँ एआई प्रविधिले अस्ति चाहिँ सुनै सुनको एयरपोर्ट बनाइरहेको थियो नि, सुनौलो एयरपोर्ट, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट होइन कि सुनौलो अन्तर्राष्ट्रिय एयरपोर्ट भनेर बनाएको थियो नि, ठ्याक्कै त्यही रहेछ गतिविधि। दुर्गा प्रसाईले जे जे भनेका छन् त्यही त्यही पुग्यो। उहाँले भन्नुभयो मैले त हुस्की तान्दै यिनका कुराहरू सबै सुनेको छु नि त, यिनीहरूको सङ्गत गरे भएर पो मलाई थाहा भयो त, अझै 34 अरबको कुरा छ, 30 अरबको कुरा छ उहाँले भन्नुभयो नि। यो सबै कुरा हेर्दाखेरि अब के गरौँ भन्दा बरु यो तस्करहरू यताउतिको जिम्मा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय भाउजूलाई दिउँ, हेर्नुहोस् ठेक्का, हेर्नुहोस्। अनि यो ठेकदार सेकदार मिलाउने सिलाउने यताउति जिम्मा त्यो राष्ट्रिय दिदीलाई दिउँ, हेर्नुहोस्। उहाँहरू दुईजना भए पुग्नु रहेछ क्या। आज तपाईँ न्युज हेर्नुभयो नि, आइरहेछ होइन, एयरपोर्टको ड्युटी फ्री आजु नाडाको बहिनीलाई रे भनेर आएछ, हेर्नुहोस्।
हो त, एयरपोर्टको ड्युटी फ्री नै अब उहाँको बहिनीलाई।
यतिसम्म कुरा आयो होइन। अब अमरेश कुमार सिंहले नै भन्नुभयो, उहाँको शब्दमा चाहिँ गङ्गा दाहालको सबैसँग उठबस हुन्छ, उहाँले सबै चाहिँ वर्णन गर्नुभएको छ भनेर अमरेश कुमार सिंह भन्नुहुन्छ, हेर्नुहोस्। अब त्यो होइन भनेर न बालुवाटारले विज्ञप्ति जारी गर्छ, हेर्नुहोस् है, न हो भन्छ, बिचरा मेरो गङ्गा भन्नुभएको छ हिजो प्रचण्डजीले, हेर्नुहोस्। जम्मा हामी तिनजना छौँ परिवारमा सदस्यमा, हामीलाई त्यही पनि हाने हानै छन् होइन भन्नुभएको छ उहाँले, हेर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरि के उहाँले के चाहिँ अब यो सबै कुरा आइसके पछाडि सम्माननीय प्रधानमन्त्रीज्यूले के गर्न पर्यो भन्दा सतीशलाल आचार्यलाई पनि काठमाडौँ झिकाउनु पर्यो, अमरेश कुमार सिंहलाई पनि चाहिँ तपाईँको अनुसन्धान गर्न पर्यो, उहाँको मोबाइल सोबाइल के के छ त्यहाँभित्र रेकर्डहरू भिडियोहरू। गङ्गा दाहाललाई पनि तुरन्त चाहिँ तपाईँको सचिवालयबाट हटाएर अनुसन्धानको निमित्त खुल्ला गरिदिनु पर्यो, हेर्नुहोस्। अनि तिनजनालाई राखेर अनुसन्धान गरौँ न, तिनबाट चारै भएर हिँड्छ कुरा, हेर्नुहोस्, त्यहाँ थाहा भइहाल्छ नि त, यो सबै कुरा प्रमाणित भइहाल्छ नि। त्यति गर्ने प्रचण्डजीले हिम्मत राख्नु पर्यो नम्बर एक, होइन भने अब यो सबै जिम्मा चाहिँ राष्ट्रिय भाउजूलाई र राष्ट्रिय दिदीलाई दिउँ। अनि यो 12 बुँदे गर्दाखेरिको 7 दल थियो नि, अनि यो 7 दललाई चाहिँ तपाईँ यो 7वटा प्रदेश भाग लगाइदिउँ, हेर्नुहोस्, दिउँ किता काट गरेर प्रदेश पनि ठिक्क 7वटा, त्यति बेलाको पनि 7 दल यिनीहरूले मिलाएर गरे होला त्यो, यो प्रदेश पनि यिनीहरूलाई भाग लगाइदिउँ। हामी यो बेकारको यो चाहिँ तपाईँको टाउको दुखाउने घोक्रो सुकाउने काम नगरौँ क्या। अब छर्लङ्गै भइसक्यो क्या, फोटोकपी गरे जस्तो क्या, एक्सरे मेसिनले एक्सरे गरे जस्तो भइसक्यो क्या। को को भ्रष्टाचारी हो, को को तस्करी हो, कसलाई कति खान पर्ने, कसले कहाँ पैसा लगेर राखेको छ, यो सबै कुरा त छर्लङ्गै भइसक्यो त। खाने बेलामा सबै राष्ट्रिय सहमति गर्ने, हेर्नुहोस् त, किन प्रतिपक्ष दलको नेता चाहिँ यत्रो एनसेल प्रकरणमा चाहिँ मेची महाकाली गरेर बसेको छ। हामी यहाँ बाटबाटमा बोल्ने हो, हामी संसदमा गएर बोल्छौँ, किन भने त आफै गएर त्यहाँ लड्या रहेछ। हेर्नुहोस् त सतीश लालकोमा।
त्यो त अस्ति भने नि त मैले तपाईँलाई, गोपाल प्रसादजीले त्यही बेला भन्नुभएको थियो नि, उपचार उहाँको
अनि गोपाल प्रसाईजीले त अझ औषधि उपचार खर्च पनि सबै उसले बेहोर्दै भन्नुभएको थियो।
उपचार गराइदिए मात्रै हो र त्यो भर्चुअल मिटिङ, मन्त्री परिषदको भर्चुअल मिटिङ जुन गर्नुभएको थियो त्यो पनि सतीश लालजीको घरबाटै गरे हो भन्नुभएको थियो।
हो, सतीश लालजीकै कोठाबाट गर्नुभएको रहेछ उहाँले, त्यही फ्ल्याटबाट, हेर्नुहोस् घरैबाट होइन।
त्यो
नेपालमा प्रधानमन्त्री हुने, उपचार गर्न सिङ्गापुर जाने, भर्चुअल मिटिङ चाहिँ एउटा व्यापारीको घरको चाहिँ कोठाबाट गर्ने।
पत्याउनु भएको थिएन नि तपाईँले होइन?
अनि त्यस पछाडि त्यहाँबाट आउने बित्तिकै पेपरलेस भन्ने, फेरि हेर्नुहोस् त क्याबिनेट बैठक पेपरलेस भन्ने, अर्को चाहिँ हसुर्ने।
अस्ति त।
हेर्नुहोस् संसारमै नभएको अमेरिकामा पनि पेपर विथ पेपर रहेछ क्या क्याबिनेट बैठक। हेर्नुहोस् नेपालमा चाहिँ यस्तो कङ्गाल मुलुकमा चाहिँ पेपरलेस, हेर्नुहोस् त त्यो म्याकबुक एयरको पैसा खानालाई यति समय यिनीहरूले गरेका क्या हो। त्यसले गर्दा यिनीहरू राष्ट्रिय सम्पत्ति गरेर खाँदा रहेछन्। ऊ शेरबहादुर देउवा बोल्ने नबोल्ने होइन, चाहिँ तपाईँको बाको वाक्य नआउने। हेर्नुहोस् त बा अहिले बा कहीँ देख्नु भएको छ तपाईँले बोलेको? बाले यति बेलासम्म त बालकोटबाट टुच्च टुच्च दिइरह हुनुपर्ने हो नि, बाको बोली बन्द भयो। हेर्नुहोस् त अहिले बा छ कि छैनन् जस्तो भएको छ हेर्नुहोस्।
वेल, यी विषयहरू त छँदैछन् होइन। अब यी विषयमा तपाईँको उसमा पनि आइरहेछ, संसदीय समितिमा पनि कुराहरू उठिरहेका छन्। अझ भोलि त बृहत आन्दोलन पो छ, यो छानबिन समिति भएन, अर्को निष्पक्ष छानबिन समितिको माग गर्दै अर्को आन्दोलन पनि सुरुवात गर्ने भन्ने कुरा आयो। तर आज संसदीय सुनवाई समितिमा प्रधान सेनापतिलाई डाकिएको थियो र फास्ट ट्र्याकबारे प्रगति बुझ्नको लागि उहाँलाई डाकिएको थियो। उहाँले प्रगति विवरण बुझाउनु भयो, 28% जति काम पुरा भएको रहेछ होइन। झन्डै झन्डै 58 अर्ब रुपियाँ चाहिँ खर्च भइसकेको रहेछ फास्ट ट्र्याकमा। बनेको बाटो जम्मा जम्मी 28% भनेपछि कुरै छोडिदिउँ न, अझ पाँचवटा सेक्टरको त तपाईँको ठेक्का लाउनै बाँकी छ होइन। कति सेक्टर वाइज रहेछ काम चलिरहेको, 13वटा सेक्टरमा काम चलिरहेको, 5वटा कतिवटाको ठेक्का लाउनै बाँकी। पहिलोपटक रवि लामिछाने अलिकति भए पनि यो विषयमा जुन हिसाबले उहाँले अध्ययन गर्नुभएछ, मलाई एकचोटि चाहिँ उहाँलाई धन्यवाद भन्न मन लाग्यो आज होइन। किनभने उहाँहरू अलिकति बोक्रे कुराहरूमा बेसी रमाउने गर्नुहुन्थ्यो। देश कङ्गाल कहाँबाट र कसरी भइरहेको छ भन्ने कुरा चाहिँ हामी जुन खोतल्ने प्रयास गर्छौँ, उहाँहरूले आज त्यो कुरा संसदीय समितिमा खोतल्ने प्रयास गरेर देख्दा चाहिँ उहाँलाई धन्यवाद दिन चाहेँ मैले। उहाँले भन्नुभएछ फास्ट ट्र्याक होइन, यो त कछुवा ट्र्याक भन्नुभएछ। तपाईँले सुन्नु भएन होला।
मैले सुनेन त्यो कुरा चाहिँ।
आज संसदीय समितिमा प्रधान सेनापतिको अगाडि चाहिँ यो फास्ट ट्र्याक होइन, कछुवा ट्र्याक भयो भन्नुभएको छ। यस्तै गरी यी अलपत्र आयोजनाहरूको विषयमा रासोपा जस्तो नयाँ होइन सबै जनताको साथ पाएको पार्टीले खोज्दै जाने हो भने भ्रष्टाचारको जरो खोज्न कहीँ जानु पर्दैन नि सर, तपाईँलाई थाहा छ है यो कुरा?
हो हो, अब यसमा हेर्नुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही भएर जनताले चाहिँ चाँडै विश्वास गरेको क्या, युवाहरू छन् होइन, पढे लेखेका युवाहरू छन्।
खोज्नु पर्यो, अब मेलम्ची खोज्नु पर्यो। ऊ मेलम्चीमा हेर्नुहोस् त 28 दिनमा त ल्याउने रे, अनि यत्रो दिन के हेरेर बसेको थियो?
हो, अब राष्ट्रिय एक्ज्याक्टली हो, रवि लामिछानेले जुन शब्द प्रयोग गर्नुभयो वास्तवमा फास्ट ट्र्याक त्यही ट्र्याक हो।
आन्दोलन गरे पछाडि चाहिँ 28 दिन
हेर्नुहोस्, कछुवा ट्र्याक हेर्नुहोस्, यो त हामीले पहिले भनेको यो कछुवा ट्र्याक भनेर मैले प्राइम टेलिभिजनको कार्यक्रममै
कछुवा ट्र्याक, जो प्रधान सेनापति आउने खाने रे। मलाई हाल्लान् होइन, तर श्याम बस्नेतजीले भन्नुभएको छ जो प्रधान सेनापति आउने खाने नै हो यसमा भनेर।
मैले एउटा प्राइम टेलिभिजनको कार्यक्रममा भनेको थिएँ होइन, यो नाम चाहिँ फास्ट ट्र्याक, काम चाहिँ कछुवा गतिमा भयो, त्यस कारणले फास्ट ट्र्याक होइन कछुवा ट्र्याक राख्नुपर्छ यसको नाम भनेर मैले आजभन्दा 2 महिना अगाडि नै प्राइम टेलिभिजनको कार्यक्रममा भनेको थिएँ। तपाईँहरूको टेलिभिजन मार्फत पनि मैले भनेको थिएँ होला सायद होइन, अरूहरूमा पनि मैले बोलेको थिएँ। अनि यहाँ चाहिँ धेरै अनियमितता हेर्नुहोस्, समय थप गरेको गरे गर्ने, अनि त्यस पछाडि चाहिँ कार्य प्रगतिको कुरा त अब त्यही हो। हेर्नुहोस्, यो दोस्रो मेलम्ची हो क्या, मेलम्ची नसकिँदै यो फास्ट ट्र्याक चाहिँ नेताहरू पाल्नको निमित्त अर्को बनेर आएको छ।
होइन,
हेर्नुहोस् पहिलो कुरो हो।
अनि दुनो गाई रहेछ क्या, प्रत्येक परियोजना चाहिँ नेताहरूको लागि दुनो गाई रहेछ।
अब
रविले पहिलो आवाज उठाउनु भयो, म चाहन्छु उहाँले यो सुरुङ मार्ग निर्माणमा किन ढिलाइ भयो, यसमा किन बजेट थप भयो होइन, यसमा उठाउनु पर्यो, मेलम्चीमा उठाउनु पर्यो होइन।
हो नागढुङ्गाको अब
विदेशी कम्पनीमा ग्लोबल टेन्डर गरिसके पछाडि केही भेरिएसनहरू अलरेडी डिपिआरमा इन्क्लुडेड हुन्छ, त्यो भेरिएसन इन्क्लुडेड भएको हुनाले त्यो त अन टाइम बन्नु पऱ्यो नि। तर यहाँ त समय पनि थप्ने, बजेट पनि थप्ने, समय पनि थप्ने, बजेट पनि थप्ने।
हो अब 2027सम्म समय थपिएको छ होइन, सन् 2027सम्म फेरि फास्ट ट्र्याकको हो। अनि त्यस पछाडि यता मेलम्चीको अब 1 महिना पछाडि पानी झार्ने अरे, 28 दिनमा पानी झार्ने भनेर हो।
28 दिनमा रे। अहिले चाहिँ के हेरेर बसेको छ त्यो आन्दोलन गरे पछाडि चाहिँ 28,
ल हेर्नुहोस् है, आजसम्म पानी नझर्ने, आन्दोलन गरेपछि बल्ल पानी झर्ने, फेरि दिन तोकेर 28 दिनमा कसरी झर्छ पानी? हेर्नु त, यो अचम्मको कुरा छ क्या हो।
बडो विचित्र विचित्र छ भने विचित्र।
त्यो भनेको के भन्दा यो पानी ट्याङ्कर, यो जार, यो सबैसँग चाहिँ सेटिङ गरेर 28 दिनमा चाहिँ सकाइ तिमीहरूले होइन।
सलाम गर्नुपर्छ सुनिल केसीजीलाई, प्रदेश सांसद भएर आफ्ना वडावासीहरूको के भन्छ पानी वडावासीलाई पानी खुवाउनको लागि उहाँ आफै थाल र चम्चा लिएर चाहिँ आन्दोलनमा निस्कनु भएको।
हो, अब त्यो छ, त्यो एउटा कुरा, ठिक छ, त्यो एउटा कुरा भयो। अनि दोस्रो कुरा चाहिँ अब रवि लामिछानेहरू नागढुङ्गा जान पर्यो एकचोटि, त्यसको नै 4 अरब चाहिँ अहिले चाहिँ थप रकम मागिएको छ। हेर्नुहोस्, टेन्डरमा बोलिएको भन्दा लाखको कुरा होइन क्या, करोडको कुरा होइन, 4 अरब 400 करोड थप माग्नुको कारण के हो? हेर्नुहोस्, किन टेन्डर चाहिँ त्यतिमा बोलेको पहिला, आज 400 करोड बढी लाग्नुको कारण के हो? त्यो कारण चाहिएन, कसलाई खुवाउनु पर्यो हो त्यो?
हो त।
हेर्नुहोस्, हो यसमा पनि अब यो पनि बन्दैन क्या, यो पनि त्यो सुरुङ खनिरहने हेर्नुहोस्, अनि बिस्तारै बिस्तारै रातभरि पहिरो झारिरहने भित्रभित्र हेर्नुहोस् है।
त्यो 25 अर्बको पुल लगाइसक्यो भने सर 17 अर्ब त्यस
अनि त्यस पछाडि यो पनि अर्को तेस्रो मेलम्ची बनाउने हेर्नुहोस् है। त्यही गर्दा यो फास्ट्याग पनि त्यही हो, यो पनि त्यही हो, अर्को त्यो सुनकोशी मरिन डाइभर्सन पनि त्यही हो हेर्नुहोस्, त्यहाँ पनि त्यही भइरहेछ हेर्नुहोस् अहिले।
त्यही हो, त्यसमा पनि अर्को थप हुँदैछ।
ऊ अर्को 1 किलोमिटर रोड सार्न पऱ्यो भनेको छैन अहिले, त्यो बेलामा थाहा नहुने, डिपिआर भन्दाखेरि त्यो थाहा हुँदैन, पानीको बहाव कहाँसम्म पुग्छ होइन, सबै कुरा थाहा हुन्छ त।
टेन्डर दिँदा र लिँदा ती मान्छेहरूले त्यो इनिसियल कस्टमा एग्री गरेको होइन।
अनि अब अहिले 1 किलोमिटर रोडै सार्न पर्यो भनेर चाहिँ फेरि त्यहाँ पनि बाँझो हाल्ने काम भएको छ हेर्नुहोस्। होइन, यो कुनै पनि परियोजना नेपालका राष्ट्रिय गौरवका भनिएका परियोजनाहरू यो सबै राष्ट्रिय भ्रष्टाचारका परियोजनाहरू हो क्या हेर्नुहोस्।
अर्को कुरा प्रधान सेनापति प्रभुराम शर्माजीले के कुरा उठाउनु भयो भने 4वटा रुख काट्नको लागि कति वर्ष लाग्यो अरे, 4 वर्ष कति लाग्यो भन्नुभएको छैन। यो विषयमा चाहिँ होइन, यत्रो राष्ट्रिय गौरवको आयोजना भन्ने, राष्ट्रको ढुकुटी लगेर त्यहाँ खोला बनायो, 58 अर्ब भनेको सानो बजेट हो।
यो चाहिँ सही कुरा है।
खोला कतिजनाको उपचार, कति जनताको उपचार गर्न पुग्थ्यो त्यति पैसाले।
हो।
खोला बगाए जसरी हामीले पैसा बगाएको छौँ भने यसमा त तुरुन्त समन्वयको लागि के छ, अस्ति बालेनले भने जस्तो प्रधानमन्त्रीले समन्वय गरिदिनु पर्दैन?
अब यहाँ यस्तो समस्या छ हेर्नु, नेपालको एउटा रुख काट्न पर्यो भने वन मन्त्रालय, वातावरण मन्त्रालय, स्थानीय सरकार, प्रदेश सरकार, त्यहाँबाट फाइल उठाउँदा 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 र त्यो फाइलमा साइन धर्दा धर्दा केन्द्रसम्म आइपुग्दा त्यो फाइलै च्यातिसक्छ हेर्नुहोस्।
प्रोएक्टिभ
उस्तै पऱ्यो, सरकारै चेन्ज भइसक्छ हेर्नुहोस् है।
होइन, बालेनले भने जस्तो प्रधानमन्त्री प्रोएक्टिभ हुनु परेन।
हो, यसको निमित्त के गर्नुपर्छ भन्दा विदेशीहरूले पनि मलाई भनेका छन् क्या, मैले एउटा राष्ट्रिय योजना आयोगको कसरी चाहिँ एफडिआई भित्राउन सकिन्छ नेपालमा भनेर चाहिँ एउटा काम गरेको थिएँ क्या। अनि मैले आफैले प्रेजेन्टेसन गरेको थिएँ योजना आयोगका सदस्यसहित राखेर होइन त्यो हलमा। अनि त्यस पछाडि मैले चाहिँ यो चाहिँ विदेशी चाहिँ जो चाहिँ तपाईँको नेपालमा लगानी गर्न आइरहेका छन् उनीहरूसँग चाहिँ तपाईँको मैले सोधपुछ गर्नुपर्ने थियो हेर्नुहोस्, क्वेसनार गर्नुपर्ने थियो, तपाईँलाई के के समस्या छ त नेपालमा लगानी तपाईँहरूले ल्याउनुको निमित्त होइन। अब एफडिआई भित्राउने कुरा त नेपाल सरकारको छ होइन, तर त्यसलाई के के समस्या छ भन्दाखेरि उहाँहरूले के भन्नुभएको थियो भन्दा हामीले एउटा काम गर्न पर्यो भने 10वटा मन्त्रालय चार्नुपर्छ हेर्नुहोस्, प्रत्येक मन्त्रालयमा 2%, 3%, 5% पैसा नबुझाइकन त्यो फाइलै उठ्दैन हेर्नुहोस्। कति ठाउँमा हामीले पैसा तपाईँको पैसा बुझाउँदै जाने र काम गर्ने वातावरण छैन। त्यस कारणले गर्दाखेरि वान डोर पोलिसी हुन पर्यो उहाँहरूको कुरा थियो क्या। हामी एउटा ढोकाबाट छिरिसके पछाडि हामी लागत के के छ, सरकारलाई के के तिर्नुपर्छ सबै तिर्छौँ ती हेर्नुहोस्, त्यो सरकारकै कोषमा जाने हो। तर वान डोर पोलिसी हुन पर्यो, त्यो ढोकाबाट छिरेर हामीले त्यही ढोकाबाट सम्पूर्ण सेवा सुविधा पाउनु पर्यो। हामी मन्त्रालय मन्त्रालय चारेर सबैलाई जिउ हजुर गरेर सबैलाई चाहिँ तपाईँ घुस खुवाएर मनाउन सक्दैनौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। अनि एउटा उहाँले उदाहरण दिनुभएको छ क्या, यो धादिङको चाहिँ तपाईँको मलेखुबाट माथि गइसके पछाडि ताल्ती भन्ने ठाउँमा चाहिँ वासिङ सिमेन्ट कम्पनी भन्ने छ। त्यो सिमेन्ट कम्पनी बन्यो हेर्नुहोस्, सबै कुरा चाहिँ तपाईँको चाहिँ इआइए सबै प्रतिवेदन चाहिँ पुरा पास भयो हेर्नुहोस्, बन्यो। लास्टमा सञ्चालन गर्ने बेलामा नेपाल विद्युत प्राधिकरणले विद्युतै दिन सकेन हेर्नुहोस्, बिजुली छ टावर हाल्दिनँ भन्यो हेर्नुहोस्, त्यो फलामका ठुला ठुला टावर हालेर लानुपर्ने रहेछ हेर्नुहोस्, 50 मेगावाट बिजुली चाहिने त्यहाँ। अनि त्यो कम्पनीले बिचरा फाइल लिएर धाउँदा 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 हत्तु भइसकेपछि बरु यो टावरै हामी नै बनाएर लान्छौँ भनेर त्यो वासिङ सिमेन्ट कम्पनीले टावरै आफैले हालेर लिएर गयो बिजुली हेर्नुहोस्, खम्बा नै ठुला ठुला खम्बा के टावर हुन्छ नि, हो त्यता टावरहरू हो 11,000 केबीका, कतिको 60,000 केबी, कतिको केबीका हो हेर्नुहोस् है, त्यो टावरै हालेर उसले चाहिँ लिएर गयो।
खम्बा 11 केबीको त्यो 3 फेज लाइन।
यस्तो समस्या छ। त्यस्तै अस्ति चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङले नि भन्नुभएको छ क्या, एउटा रुख काट्न पर्यो भने चाहिँ तपाईँको चाहिँ तपाईँको दुनियाँ चाहिँ सोध्नुपर्छ हेर्नुहोस्। अनि चाहिँ तपाईँको तलदेखि माथिसम्म आउँदा आउँदा चाहिँ तपाईँको चाहिँ त्यो प्रोजेक्टै समाप्त हुन्छ।
कुलमान घिसिङले पनि भन्नुभयो नि यो कुरा।
अब हो यो समस्या चाहिँ छ नेपालमा हेर्नुहोस्, रुख काट्नलाई धेरै समस्या छ, मन्त्रीहरूले भन्छन् यस्तो पर्यो समस्या भनेर होइन। अस्तिको चाहिँ तपाईँको एउटा समितिको बैठकमा कसले पनि भन्दै हुनुहुन्थ्यो, कुन एकजना नेताले हो कि कसले पनि यो कुरा गर्दै हुनुहुन्थ्यो, रुख काट्नु पऱ्यो भने 6 महिना लाग्छ भनेर। हेर्नुहोस्, हो कुलमान घिसिङले, हो कुलमान घिसिङले रोइलो गर्दै हुनुहुन्थ्यो।
कुलमान घिसिङले पनि यो विषयमा पनि उठाउनु भएको छ।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो समस्या छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि चाहिँ विकासमा अवरोध सिर्जना गरेको छ। त्यस कारण यस्ता प्रोजेक्टमा चाहिँ वान डोर पोलिसी हुनपर्छ। हेर्नुहोस्, बेकामले काट्न पाइँदैन, तर ठ्याक्कै चाहिँ त्यसमा बाधा नै अवरोध सिर्जना गर्ने गरी त्यो रुख छ भने बरु त्यसको ठाउँमा 10वटा रोप्न लाउने खाली ठाउँमा अन्त कतै, तर त्यो रुख चाहिँ काट्न पाउनुपर्छ क्या। अब यहाँ एयरपोर्टको नाममा चाहिँ लाखौँ रुख काट्दैछ त्यहाँ। हेर्नुहोस्, अझै चाहिँ राष्ट्रिय सहमति गरेर ठेकेदार टक्क मिलाउँछन्, अनि 3जना एक ठाउँमा बस्छन्, होइन त भन्छन्, तपाईँ भए कति सत्तापछि अलि मलाई चाहिँ अलिक बढी चाहिन्छ है भन्यो, प्रतिपक्षलाई अलिअलि ल चुनाव खर्च भन्यो, मिलाउँछन् त्यसरी। अब यहाँ चाहिँ विकासै अवरोध गर्ने हिसाबले चाहिँ रुख काट्न नपाइने कुराहरू सत्य हो। अब सेनाको विषयमा अब कति कुरा बोल्नु कति कुरा नबोल्नु
होइन, लाइफ लाइन हो नि त्यो बाटो त। तपाईँ नेपालको अहिलेसम्म बनेका हाइवेहरूमध्ये सबैभन्दा सोफिस्टिकेटेड हाइवे होइन, सबैभन्दा तपाईँको नयाँ टेक्नोलोजीको हाइवे, त्यसमाथि पनि झन्डै 12 किलोमिटर त सुरुङ मार्ग नै भएको हाइवे होइन, त्यो त लाइफ लाइन हो नि तराईसँग जोड्ने हाम्रो।
हो हो एकदम हो। त्यस कारणले गर्दा
कि त सुरु नगरे भए हुन्थ्यो होइन, सुरु गरे पछाडि यसलाई त टाइममा हुनु पर्ने, अहिलेसम्म ठ्याक्कै लागेको छैन रे
अब हेर्नु न, अब यहाँ कति विवाद छ भन्दा अब चिनिया कम्पनीलाई बिना प्रतिस्पर्धा ठेक्का दिएको छ कुनै कुनै पार्टहरू। हेर्नुहोस्, दुई ढङ्गले चाहिँ त्यहाँ उ गरिएको छ, एउटा अति जटिल भनेर, अर्को चाहिँ सामान्य भनेर।
छ।
त्यो सब डकुमेन्ट नै छ क्या सबै। अहिले म त्यो केही कुराहरू बिर्सिरहेको छु, कति कति अरबको कहाँ कहाँ के के भन्ने कुरा, पुलहरू हाई अग्ला अग्ला पुलहरू होइन, धेरै अग्ला अग्ला पुलहरू पनि छ त्यहाँ, त्यस्तो छ।
हाई राइज ब्रिजहरू
त्यस कारण त त्यसरी उ छ, चिनिया कम्पनीहरूलाई त्यसरी ठेक्कापट्टा नै दिएको छ, बिना टेन्डर पनि भएको छ। त्यहाँ अनियमितताको कुरा पनि धेरै भएको छ। हेर्नुहोस्, अब हामीले अब अफेयरमा सुन्छौँ त्यही विषयमा कुराहरू होइन, डिपिआर बनाउँदा हो,
डिपिआरै नभएकोलाई चाहिँ डिपिआर के भन्छ तपाईँको एस्टिमेटेड प्रोजेक्ट रिपोर्टलाई चाहिँ डिपिआर भनेर डिटेल प्रोजेक्ट रिपोर्ट भनेर पनि खायो भन्ने कुरा आयो होइन।
अनि त्यो खायो, कति मन्त्रीलाई ब्रिफकेसमा हालेर कहाँ कहाँ पुऱ्याउन पऱ्यो पैसा, हेर्नु अनेक कुराहरू चाहिँ
वेल छोड्यो यो कुरा, तर एउटा कुरा चाहिँ होइन, सिङ्गापुरमा पैसा बुझ्छन् भन्ने त मैले यही फास्ट ट्र्याकबाटै बुझेँ हो।
हो। अनि दिनु भएन, घुस बुझ्नलाई नेपालको भूमि असुरक्षित भएर सिङ्गापुरमा गएर बुझ्न थाले भनिसके पछाडि यहाँ पनि बुझे भन्ने कुरा बेला बेलामा सुन्यौँ हामीले अफेयरमा।
वेल तर रविले जसरी उठाउनु भयो नि आज, जसरी औँला उठाउनु भयो नि फास्ट ट्र्याकको बारेमा, अब औँला उठाउनु पऱ्यो क्या अरू प्रोजेक्टहरूको बारेमा। यो यो त पप्पुको कता कता यिनीहरूले उ गरेका छन् होइन, अर्को घरबेटीवालाको कता कता छ होइन।
होइन सबै, अनि त्यो त
हेर्नु त त्यो ककनी जाने टिपर सधैँ फोहोर फाल्न टिपर जानुपर्छ, त्यहाँ कति बिजोग छ, हरि बिजोग,
होइन, तपाईँ हामी गएर आयो नि एकचोटि होइन, आधा बाटोबाट फर्किनु पऱ्यो, आधा बाटोबाट फर्किनु पऱ्यो, टिपरै पुर्याउला जस्तो खाल्टाहरू छ त्यहाँ हेर्नुहोस्।
गाडी नगएर जानै सकेन नि हामी, त्यो फोहोर फाल्ने ठाउँ छ त होइन, कत्रो खाल्डो छ हेर्नुहोस्।
अनि त्यहाँको मान्छे कसरी दैनिक चाहिँ जीवनयापन गरे होला के, दैनिक मर्नुपर्छ क्या त्यहाँको मान्छे त, दैनिक मर्नुपर्छ।
एक वर्ष हो र भने 9 वर्ष, 9 वर्ष 12 वर्ष छ नि बन्दैन भनेपछि त अनि
अनि घरबेटी त्यो शारदा प्रसाद अधिकारीले त्यसै उ गरेको छ, यो पप्पुले ऊ एमालेहरूले भित्र्यायो, हेर्नुहोस् त यसपालि भित्र्याएको पप्पुलाई एमाले भित्र्यायो नि ओलीले माल लाएर हेर्नुहोस्।
अब औँला उठाउनु पऱ्यो नि त रविहरूले, अब औँला उठाउनु पऱ्यो क्या, यो प्रोजेक्ट किन अलपत्र भयो, कसले खाए, कति खाए,
हो अब एक हो यही भएर हो हामीले एक्ज्याक्ट अब नयाँ दल चाहिएको, युवा चाहिएको यही भएर हो। हेर्नुहोस्, पुरानाले घिचेका कुरालाई अब चाहिँ घुच्चुकमा हानेर चाहिँ तपाईँको यिनीहरूलाई भमिट गराउनु पर्छ क्या। हेर्नुहोस्, अब पप्पुले हेर्नुहोस् त कति पुल बिजोग बनाएको छ, हावाले उडाउने पुल, पप्पुले बनाउने पुल हावाले उडायो। हेर्नुहोस्, पुल क्या करोडौँ लाएर बनाएको पुल, 8 करोडको पुल हावाले उडायो।
हावाले उडायो।
अब यहाँ तिन कुनामा यो बन्दा बन्दै सबै भत्काउनु पर्यो होइन। ऊ कालीमाटीमा गाडी कुद्न नहुने पुल रे, 6 करोडमा बनाएको पुल गाडी कुदाउनु नमिल्ने, हेर्नुहोस् त्यस्तो धराप छ। तराईतिर त सबै भाँसिएका छन् पप्पुले बनाएको पुलहरू सबै भाँसिएको। कहीँ चाहिँ तपाईँको 9 वर्षदेखि पिल्लर मात्रै, 9 वर्षदेखि पिल्लर मात्रै आइरहेछ हेर्नुहोस्। तर कुनै नेताको चाहिँ खेतमा जानलाई छुट्टै पुल फेरि 4 करोड खर्च गरेर आयो नि, कान्तिपुरमा आएन, एउटा नेताको एउटा सांसदको आफ्नो खेतमा जानको निम्ति 4 करोडको पुल हेर्नुहोस्, निजी राज्यको बजेटबाट त्यस्तो पनि भएको छ।
आयो आयो।
हो, त्यस कारणले गर्दा यो सबै कुराहरू अनियमितता व्यतिथिका कुराहरू अब यसको उठाउने पालो भनेको यो सबै कुराको चाहिँ आवाज जनतालाई उठाउने पालो भनेको रवि लामिछानेहरूको हो। किन भन्दा उहाँहरू सङ्घीय चाहिँ तपाईँको चाहिँ संसदमा हुनुहुन्छ होइन, उठाउनु त बालेन शाहहरूले पनि उठाइरहेछन्, हर्क साम्पाङहरूले उठाइरहेछन्, होस्टेमा हैसियत छ रवि लामिछानेहरूको निमित्त होइन। त्यहाँ त अब हो आजबाट सुरुवात भयो, देखियो के रवि लामिछानेहरू साँच्चै स्टन्टको लागि मात्रै होइन कि कामै गर्नको लागि र अध्ययनै गरेर चाहिँ सङ्घीय संसदमा र विभिन्न चाहिँ तपाईँको समितिहरूमा आफ्नो प्रस्तुति दिइरहेका छन् भन्ने कुरा चाहिँ आज रवि लामिछानेले प्रमाणित गरे। उनले हिम्मत के राखे भन्दा प्रधान सेनापतिको अगाडि चाहिँ तपाईँको चाहिँ सत्य तथ्य कुरा के हो, यी सबै कुराहरूको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ उनले चाहिँ औँलो ठडाएर चाहिँ तपाईँको चाहिँ प्रश्न गर्ने हिम्मत राखे क्या।
ठिक।
अरूले त भागभन्डा खोज्छन्, हेर्नुहोस् लकिरका फकिरका काण्डहरू हामीलाई थाहा छैन हेर्नुहोस् होइन, नबुझ्नेले नि बुझुन् किन लकिरका फकिर भने आओ, यी सबै कुराहरू छन् नि त हो।
छ।
तर अब राष्ट्रिय स्वतन्त्र पार्टीले अब आजबाट सुरु गरेको छ यो देखिने गरी। अब नेपाली सेनाले पनि दुई तिनवटा कुरामा चाहिँ म नेपाली सेना त्यो संस्थाप्रति चाहिँ तपाईँ सम्मान व्यक्त गर्दै नेपाली सेनाले पनि के गर्न जरुरी छ भन्दा नेपाली सेनाको चाहिँ यो सुरुवात भएकै चाहिँ तपाईँ यसको औचित्य भनेकै के हो भन्दा देशको रक्षा गर्ने हो। विकास निर्माणमा उसले चाहिँ तपाईँको आफ्नो स्रोत साधन छ होइन, स्किल छ भने त्यसमा पनि सहभागी भए हुन्छ हेर्नुहोस्। तर कतिपय सन्दर्भमा चाहिँ होइन कतिपय हल्लाहरू आए क्या बेला बेलामा, प्लटिङमा नि सेनाले हात हाल्न खोज्यो अरे हेर्नुहोस् होइन, प्रधान सेनापति हुने बित्तिकै जग्गा किन्न पर्ने, त्यहाँ पनि चाहिँ हिनामिना हुने रकमको यस्ता यस्ता कुराहरू चाहिँ पटक पटक आइरहेको हुन्छन् क्या मिडिया मार्फत होइन। यो विषयमा चाहिँ नेपाली सेना विवाद रहित हुनपर्छ है, कसैले पनि प्रश्न गर्ने ठाउँ नरहोस् एउटा। दोस्रो कुरो अहिले उमेरका कुराहरू आए, सर्टिफिकेटका कुराहरू आए, जन्ममितिका कुराहरू आए होइन। अब यो जन्ममितिका कुराहरूको सन्दर्भमा पनि ताराध्वज पाण्डेले त राजीनामा दिनु पर्यो हेर्नुहोस् त, राजीनामा दिएर सुख पाउँछ त? सैनिकको कानुन छुट्टै होला, सैनिक अदालत होला, तर एउटा मान्छेले चाहिँ तपाईँको चाहिँ आजसम्म त राज्यलाई झुक्क्याइरहेको रहेछ नि त, त्यो सङ्गठनलाई झुक्क्याइरहेको रहेछ नि त होइन। किन त्यो सन्दर्भमा पनि सेनाले चाहिँ विशेष चनाखो गरेर भोलिका दिनमा चाहिँ होइन हाम्रो नेपाली सेनाको नाम कसै काम चाहिँ कसैको निवारण गर्ने होइन भनेर सुख पाउँदैन क्या हेर्नुहोस्। उहाँहरूले हेर्न पनि पर्छ नि, उहाँहरूको चाहिँ तपाईँको चाहिँ सबै कुरा छ त छैन, प्रशासन संयन्त्रदेखि लिएर सबै कुरा छ त भित्र। त्यही गर्दा कमसेकम अब चाहिँ प्रधान सेनापतिहरूले चाहिँ कमसेकम यी विषयहरूमा अब पछि आउनेका सन्दर्भमा समेत अब अलि कतिपय सन्दर्भमा केरिएका कुराहरू आइरहेको छ, पत्र पत्रिकाले केरिएको चाहिँ तपाईँको चाहिँ जन्ममिति निकालिरहेको छ, त्यो कुरा के हो यथार्थ बाहिर ल्याउनु पर्यो होइन, कारवाही गर्नुपर्ने ठाउँ छ भने कारवाही पनि गर्नु पर्यो। तर तपाईँहरूलाई चाहिँ तपाईँको चाहिँ राज्यले एउटा प्रहरी र चाहिँ सशस्त्र अरू अरू सङ्गठनमा जो राजनीतिकरण भइरहेको छ तपाईँहरूमा चाहिँ राजनीतिकरण हुन नसकेको सन्दर्भमा तपाईँहरू पनि त स्वच्छ भइदिनु पर्यो होइन, औँलो उठाउने ठाउँ हुन भएन। त्यसै गर्दा तपाईँहरू जस्तो सम्मानित संस्थाप्रति हामीले गर्व गर्न पाऊँ, हाम्रो त्यो अपेक्षा छ। तर पटक पटक विवादमा आइरहँदाखेरि चाहिँ अलिकति हामीलाई पनि खिन्न लाग्छ र कमसेकम प्रधान सेनापतिज्यूले समितिमा आएर होइन आफ्नो कुरा राख्नुभयो, फास्ट ट्र्याकको सन्दर्भमा चाहिँ आफ्नो कुरा राख्नुभयो, तर त्यो कुरा चाहिँ फास्ट ट्र्याक फास्ट गतिमै अगाडि बढोस्। राज्यले बजेट दिएकै छ हेर्नुहोस्, तर यो मेलम्ची जस्तो हेर्नु है, यो फास्ट ट्र्याक नेपाली सेनाले पाउँदा पनि बन्न सकेन भने मेलम्चीको गतिमा गयो भने नेपाली सेनाको काम कारबाहीको सन्दर्भमा समेत एउटा चाहिँ कालो दाग लाग्छ हेर्नुहोस्।
अभियसली लाग्छ नि।
किन भन्दा नेपाली सेनाले आज यहाँ भन्न त के के भने मान्छेले ए सेनाको सङ्ख्या घटाउनु पर्छ, यत्रो किन चाहियो होइन, राष्ट्रिय सभा पनि बोले, प्रतिनिधि सभा पनि बोले, हेर्नुहोस् बोले नि सांसदहरूले नि।
बोल्यो बोल्यो नि।
तर हेर्नुहोस् सुत्केरीलाई चाहिँ त हेलिकप्टर लिएर लिन जान पर्यो, विकटमा नेपाली सेना चाहिन्छ। बाढी आयो नेपाली सेना जानुपर्छ पहिला, आग लागि भयो नेपाली सेना, भूकम्प आयो नेपाली सेना, हेर्नुहोस् अरू दैविक चाहिँ तपाईँको चाहिँ विपत्तिहरू आउँछन् नेपाली सेना नै पुग्नुपर्छ पहिला।
भूकम्प।
भनेपछि पछाडि नेपाली सेनाको भूमिका पनि छ। हामीले त्यो चाहिँ खेलाँची सम्झेर स्वाट्ट बढाउने स्वाट्ट घटाउने, त्यति बेला आवश्यकता थियो बढायौँ, अब घटाउँ, किन भात खुवाएर राख्ने, किन ब्यारेकमा तलचलाएर राख्ने, यो सांसदको सङ्ख्या घटाउनु, यो प्रदेश घटाउन, यो जिल्ला समन्वय समिति घटाउँ। हेर्नुहोस् सांसद चाहिँ तपाईँको जम्मा 101 बनाउन किन धेरै चाहियो? मान्छे चाहिँ सबै चाहिँ तपाईँको महिनाको 88,000 दरले गइसक्यो युवा, अनि सांसद चाहिँ किन चाहियो यहाँ 275? हेर्नुहोस् अनि राष्ट्रिय सभा किन चाहियो, त्यो फालिदिउँ राष्ट्रिय सभा। अनि घटाउने ठाउँमा नघटाउने, अनि तिम्रो भुँडी घटाउँ। हेर्नुहोस् किन तलब दिनु पर्यो तिमीलाई त्यो महँगो महँगो तलब? अनि पूर्व राष्ट्रपतिलाई किन घर किनेर दिनु पर्यो? सुकुम्बासी हो र? हो, घटाउने ठाउँ धेरै छ। त्यही गर्दा तिम्रो घैँटोमा पहिल्यै घाम लागोस्। नेपाली सेनाको सङ्ख्या घटाउने भनेर चाहिँ जुन किसिमको चाहिँ अफवाह फैलाएर चाहिँ तपाईँको चाहिँ यो धुमिल बनाउने काम गरिरहेको छ, यो सन्दर्भमा चाहिँ यी सांसदहरू जसले प्रतिनिधि सभामा पनि बोले, राष्ट्रिय सभामा पनि बोले, हो यी इन्जेक्टेड पात्रहरूलाई चाहिँ नेपाली सेनाले राम्ररी चिन्नपर्छ र यिनीहरू कसरी परिचालित छन् भन्ने कुरा चाहिँ नेपाली सेनाले चाहिँ गम्भीर रूपमा नोटेड गर्नुपर्छ है यो कुराहरू हेर्नुहोस्। र ऐन मौका आउँदाखेरि के गर्नुपर्छ, कारबाहीको दायरा ल्याउनुपर्छ। त्यस कारणले गर्दाखेरि घटाउने ठाउँ धेरै छ। अब हाम्रो जम्मा हेर्नुहोस् 3 करोड जनसङ्ख्या छ, 3 करोडमा 3 लाख सेना चाहिन्छ क्या। न हाम्रो हवाई सेना छ हेर्नुहोस्, न हाम्रो चाहिँ जल सेना छ, छैन नि, अनि जम्मा एउटा स्थल सेना छ, त्यसमा पनि घटाउनु पर्यो भनेर चाहिँ तपाईँको चाहिँ यो पढेलेखाहरूले के फेरि क्या नामको अगाडि डाक्टर भएहरूले त्यो डाक्टर भएकोहरूले बढी पढेर क्या त्यो बुद्धि सड्याहरूले बढी पढेर बुद्धि सड्याहरूले जे भने हो त्यो सन्दर्भमा पहिलो कुरो त त्यति बेला नेपाली सेनाको चाहिँ विज्ञप्ति आउनु पर्थ्यो हेर्नुहोस् होइन।
छैन। बढी बढी पढेकाहरूले,
त्यति बेला पनि नेपाली सेना पनि चुप लाएर बस्नु हुँदैन क्या यस्तो भनिसके पछाडि। र यो सन्दर्भमा ती भन्नेहरूले पनि कुरा बुझुन् र कमसेकम अब राष्ट्रिय स्वतन्त्र पार्टीले आज सुरुवात गरेको छ र आफूले लिएको जिम्मेवारको सन्दर्भमा जुनसुकै चाहिँ सङ्गठनले भए पनि त्यो आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। फास्ट ट्र्याक कछुवा गतिमा होइन, खरायो गतिमा चाहिँ अगाडि बढ्नुपर्छ।
हस्, thank you Hemantji, धन्यवाद दिन्छ।
धन्यवाद, नमस्कार।